सुन्दा अचम्म लाग्ला, तर विश्वकै सबैभन्दा गरिब देशहरूमा नेपाल पर्दछ। नेपाल गरिब हुनुमा एउटा मात्रै कारण पर्दैन, अनेकौं कारणहरू छन्। तर आज म तपाईलाई मुख्य मुख्य 10 कारणहरू भन्नेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लास्टको चाहिँ एकदमै इम्पोर्टेन्ट, सबभन्दा ठुलो कारण छ नेपाल गरिब हुनुमा। साथीहरू, कति पनि ढिला नगरी हामी भिडियोलाई अगाडि बढाउँदैछौँ। नेपाल गरिब हुनुको 10 कारणहरूमध्ये एक नम्बर कारणमा रहेको छ विरोध। जस्तै हामी कुनै चिया पसल, होटल, स्कुल, कलेज वा अन्य कुनै ठाउँमा मान्छेहरूको जमघट बनाएर बस्छौँ र त्यहाँ राजनीतिक कुराहरू हुन्छ र सरकारले गरेको हरेक कामको विरोध हुन्छ। नराम्रो कामको विरोध गर्नु त एकदमै सही कुरो हो, राम्रो कुरा हो, तर भइरहेको कामको पनि विरोध गरिदिन्छौँ हामी। हामीलाई आजको भोलि काम चाहिन्छ र जुन असम्भव छ। एउटा विरोध गर्नेको पछि लाएर सबैजना आन्दोलनमा उत्रिन्छौँ। यसले गर्दा भइरहेको कामहरू रोकिन्छ र विकासमा एकदमै बाधा पुग्छ। र हाम्रो नम्बर 2 मा छ राजनीतिक संस्था। तपाई हाम्रो समाजमा अनेकौं पार्टीहरू छन् र ती पार्टीहरूका विभिन्न किसिमका संस्थाहरू हुन्छन्। जस्तै हरेक पार्टीको आआफ्नै युवा संगठन छ, विद्यार्थी संगठन छ, मजदुर संगठन छ, विभिन्न किसिमका दलहरू हुन्छन्। जस्तै तरुण दल। यसमा के हुन्छ भन्नुहुन्छ भने हामी युवाहरूलाई यो संस्थामा लाग, यसमा लाग्दा तिमीहरूलाई फाइदा हुन्छ भनेर आश देखाइन्छ र हामी युवा यो देशमा बेरोजगारी छौँ, हाम्रो कुनै काम छैन र उसले जे भन्यो हामी उसको पछि लाएर विभिन्न किसिमका संस्थाहरूमा लागिदिन्छौँ। यस्तो राजनीतिक संस्थामा लाग्नु भनेको पार्टीमा प्रवेश गर्नु हो। अब एउटा काम गरी खाने युवालाई पार्टीमा प्रवेश गराइयो भने त्यसले कमाउन छाड्छ र त्यही पार्टीलाई नै कमाइ खाने भाँडो बनाउँछ। यसमा दुई चारजनाले त कमाउँछन्, तर अरूले भने हेरेको हेरै हुन्छन्। आज आज भोलि भोलि भन्दा भन्दै पार्टीको झोला बोकेर आफ्नो जिन्दगी बिताइदिन्छन्। अनि काम गर्ने युवा जतिलाई राजनीतिक झोला बोकाएर हिँडाएपछि काम चाहिँ कसले गरिदिन्छ त? र यो पनि देश गरिब हुनुको मुख्य एउटा कारण हो। र हाम्रो नेपाल गरिब हुनुको 3 नम्बरमा छ करछली। हरेक किसिमका व्यापारहरूमा करछली हुन्छ, भन्सारहरूमा करछली हुन्छ। नेपालमा धेरैजसो व्यवसायी संस्थाले दुई किसिमका खाताहरू सञ्चालन गरेका हुन्छन्, एउटा सरकारलाई तिर्ने करको लागि र अर्को वास्तविक जानकारीको लागि। ठुला ठुला व्यवसायीहरूले सरकारलाई कर नै तिर्दैनन् र सरकारलाई कर नतिरेपछि सरकारमा पैसा चाहिँ कहाँबाट आउँछ त? देश विकास गर्नको लागि त सरकार धनी हुनु पर्यो, सरकारसँग टन्न पैसा हुनु पर्यो, अनि बल्ल देश जनता विकास गरेरै देशको उन्नति हुने हो। यो पनि नेपाल गरिब हुनुको मुख्य कारण हो। र हाम्रो नम्बर 4 मा छ विदेशी कम्पनीहरूलाई नेपाल भित्राउनु। विदेशी कम्पनीहरू नेपालमा आएर काम गर्दा नेपालीहरूले काम पाउँछन् भन्ने एउटा कुरा हो, तर विदेशी कम्पनी विदेशी पुँजीसहित नेपाल आउँदा नेपालबाट ठुलो रकम हरेक वर्ष कम्पनीको नाफाको हिस्सा विदेशतिर जान्छ र जुन राष्ट्रका लागि एकदमै ठुलो घाटा हो। त्यसैले जथाभावी विदेशी कम्पनीहरू देशमा सञ्चालन गर्न दिनु पनि देश गरिब हुनुको मुख्य कारण हो। र हाम्रो नम्बर 5 मा छ भ्रष्टाचार। उदाहरण, कुनै एउटा कामको लागि तपाईँ सरकारी कार्यालयमा जानुहुन्छ, तर त्यहाँ घुस नदिएसम्म काम हुँदैन। कुनै एउटा ठाउँमा विकासको लागि बजेट पर्छ, तर बजेटको 50% ठेकेदार, नेताहरू र प्रशासनहरू मिलेर खाइदिन्छन्। यो देशमा हरेकलाई चारैतिर कमिसन चाहिएको हुन्छ, सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यो देशमा पुलिस आर्मी हुनको लागि होस् या त विदेश जानको लागि होस्, लाखौँ पैसा हामीले तिरेर मात्र त्यो काम हुन्छ र त्यो एउटा भ्रष्टाचारी हो। र हाम्रो देशको अदालतमा पनि घुस नदिएसम्म काम हुँदैन, पैसा लिएर केस साटिन्छ र यो पनि देश गरिब हुनुको मुख्य कारण हो। र हाम्रो नम्बर 6 मा छ समयमा बजेट नसकिनु। सरकारले समयमै आफ्नो बजेट खर्च गर्न सक्दैन, जसले गर्दा पैसाको चलायमान रोकियो र गरिब झन गरिब हुँदै गए र धनी झन धनी हुँदै गए। छिटोभन्दा छिटो पैसाको आवश्यक पर्ने ठाउँमा चलाउन सकियो भने देशको विकास एकदमै छिटो हुन्छ र समयमा बजेट नसक्नाले देश गरिब हुनुको पनि एउटा कारण हो। अनि हाम्रो नम्बर 7 मा रहेको छ कृषिको समस्या। कृषिलाई सरकारले उचित नीति बनाएर संरक्षण गर्न सकेको छैन। अब खेती लगाउने समयमा कहिले बिउ आउँदैन त कहिले मल आउँदैन, अनि खेती राम्रो हुँदैन, अनि हामीले खाने खाद्यान्नहरू बाहिरबाट आयात हुन थाल्यो। यो देशमा कृषि गर्ने, खेती गर्ने युवाहरू सबै विदेशतिर पलायन हुन थाले र यो देशको जग्गाहरू, कृषि गर्ने खेतीयोग्य जमिनहरू सबै बाँझै हुन थाल्यो। यसले गर्दा नेपाल गरिब भएको हो। र नम्बर 8 मा छ कल कारखानाहरूको कमी। सरकारलाई सबैभन्दा बढी ट्याक्स तिर्ने भनेकै ठुला ठुला कम्पनी र कल कारखानाले हो। एक त नेपालमा ठुला ठुला कल कारखानाहरू छैन र भएको पनि नेपाल सरकारले बन्द गरिदिएको छ। यो देशमा कारखानाहरू चल्दा कारखानाले सरकारलाई ट्याक्स लाखौँ रुपियाँमा तिर्छ र यो देशका हजारौँ युवाहरूले यही देशमा रोजगारी पाउँछन्।
यसले गर्दा देशको विकास हुन्थ्यो र देश एकदमै छिटो अगाडि बढ्ने थियो। तर यो देशमा भएका कल कारखानाहरू पनि बन्द गरिएको छ र नेपाली युवाहरू सबैलाई विदेशतिर पठाइएको छ। अब ठुल्ठुला कल कारखानाहरू बन्द गर्दा सबैभन्दा धेरै ट्याक्स तिर्ने, सरकारले ट्याक्स तिर्ने कम्पनीहरू, कल कारखानाहरू बन्द गर्दा सरकारमा पैसा कहाँबाट रहोस् र नेपालको विकास गरोस्? यो कारणले पनि नेपाल गरिब हुन पुगेको हो। र नम्बर 9 मा छ आफ्नै देशको साधनहरू प्रयोग नगर्नु। हाम्रो देशमा शिक्षित मान्छेहरूको कमी छैन। ठुला ठुला डाक्टरहरू, इन्जिनियरहरू, साइन्टिस्टहरू हाम्रै देशमा छन्, तर तिनीहरूले यहाँ काम नपाएर, अपर्च्युनिटीहरू नपाएर विदेशतिर जान परेको छ। यो देश अहिलेको अवस्थामा भनेको सक्षम युवाहरू बेच्ने एउटा कारखाना बनेको छ हाम्रो देश नेपाल। यो देशमा आवश्यक पर्ने हरेक साधनहरू, हरेक सामग्रीहरू यही देशमा उत्पादन गर्न सकियो भने सरकार धनी हुने थियो र सरकार धनी भयो भने नेपालको विकास छिटो हुने थियो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिएँ, नेपालको जङ्गलहरूमा काठको सङ्ख्या एकदमै धेरै छ। त्यो काठहरूलाई सदुपयोग गरेर फर्निचर बनाएर काठहरूको फर्निचर सामानहरू चाहिँ बेच्न सकिन्थ्यो। तर यहाँको जङ्गलमा सबै फर्निचर, सबै काठहरू चाहिँ कुहिएर, सडेर, गलेर माटो बनेको छ र फर्निचरका सामानहरू चाइनाबाट मगाइन्छ। यो व्यवस्थापन छैन हाम्रो देशमा। यो एउटा उदाहरण हो। यस्ता चिजहरू चाहिँ धेरै छन् जुन नेपालमा गर्नुपर्ने हो, तर गरेको छैन, नेपाल सरकारले व्यवस्थापन गरिदिएको छैन। यो कारणले गर्दा चाहिँ नेपाल गरिब हुन पुगेको हो। हाम्रो नम्बर 10 मा छ एकदमै इम्पोर्टेन्ट, यो देश गरिब हुनुको मुख्य कारण भनेकै स्थिर सरकार। आज एउटा सरकार छ, भोलि अर्को सरकार छ र पर्सि अर्को हुन्छ। यसरी सरकार फेरिँदै गर्दा यो देशको विकासको बारेमा भन्दा पनि मैले कसरी कति कमाम। एउटा मन्त्री बन्छ तर उसलाई थाहा छ 2-4 महिना पछाडि ऊ हट्दैछ भनेपछि उसले देश र जनताको विकासको लागि काम गर्दैन। म हट्ने हो, म हट्ने हो, मैले जतिसुकै गलत काम गरे पनि म माथि चाहिँ आरोप आउँदैन भन्छ र उसले आफ्नो पुस्ताहरूलाई पुग्ने सम्पत्ति कमाउँछ, भ्रष्टाचार गर्छ, त्यसपछि त्यो निस्किन्छ र फेरि अर्को आउँछ र ऊ पनि केही 2-4 महिनाको लागि सरकारमा जान्छ, मन्त्रीहरू बन्छ, त्यस पछाडि ऊ पनि जाने हो, म यहाँ छोडेर जाने हो, मैले के को लागि विकास गर्नु पर्यो 2-4 दिन 2-4 महिना त भन्छ। उसले पनि कमाउने गर्छ र आफ्नो सम्पत्ति जोड्ने कोसिस गर्छ र भ्रष्टाचार गर्ने कोसिस गर्छ। यो देशको हालत चाहिँ सबभन्दा बढी बिग्रेको चाहिँ यो अस्थिर राजनीतिको कारणले। नेपालमा एक वर्षमा 3 वटा प्रधानमन्त्री फेरिन्छन्। 5 वर्षसम्म एउटै प्रधानमन्त्री हुने हो भने बल्ल देशको विकास हुने थियो। तर यसरी स्थिर सरकारले गर्दाखेरि नेपाली जनता र नेपाल गरिब हुनुको मुख्य कारण चाहिँ यो हो। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, सबैको सामु पुर्याइदिनु होला। यस्तै यस्तै भिडियो लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद।